97 मेगाहर्ज।
रेडियो गौरव 97 megahertz. It's news time. The news time is sponsored by Namobuddha Secondary Boarding School, Dhulikhel 12, Sankhu Ite.
Arunodaya boarding school, Panauti 4, Kavre.
नमस्कार, रेडियो गौरव 97 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जबाट एकसाथ प्रसारण भइरहेको बेलुकी 8 बजेको खबरमा तपाईलाई स्वागत छ। उपस्थित छु म सुदीप। अब खबर सुरु गरौं। काभ्रेमा आज संक्रमित भन्दा कोरोना जित्नेको संख्या बढिरहेको सम्बन्धी प्रसंगबाट। काभ्रेमा पछिल्लो 24 घण्टामा संक्रमित भन्दा कोरोना जित्नेको संख्या बढिरहेको छ। आज काभ्रेमा 39 जना संक्रमण मुक्त भएका छन्। सोही अवधिमा आज 12 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमितको संख्या भने दैनिक कम हुँदै गइरहेको छ। आज PCR परीक्षणबाट 12 जनामा मात्रै कोरोना संक्रमण पुष्टि भएको जिल्ला स्वास्थ्य कार्यालय काभ्रेले जनाएको छ। जसमध्ये बनेपाका 2 जना, धुलिखेलका 1, पनौतीका 2, भुम्लुका 3 र बेथानचोकमा 4 जना गरी जम्मा 12 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। जिल्ला स्वास्थ्य कार्यालयका अनुसार काभ्रेमा हालसम्म कुल संक्रमित संख्या 10,833 पुगेको छ। अब काभ्रेमा कोरोनाका सक्रिय संक्रमितको संख्या 432मा झरेको छ। जिल्लामा आजसम्म 229 जनाको मृत्यु भएको छ, जसमा जिल्लाका 164 र बाँकी अन्य जिल्लाका रहेका स्वास्थ्य कार्यालय काभ्रेले जनाएको छ। अन्तर्राष्ट्रिय लागू पदार्थ तथा अवैध तस्करी विरुद्धको दिवसको अवसरमा राष्ट्रिय युवा संघ नेपाल रामेछापले रक्तदान कार्यक्रम गरेको छ। नेपाल रेडक्रस सोसाइटी रामेछापको आवश्यक सहयोगमा आज बिहान रक्तदान कार्यक्रम आयोजना गरिएको राष्ट्रिय युवा संघ नेपालका केन्द्रीय सदस्य समेत रहेका रामेछाप जिल्ला कमिटी उपाध्यक्ष सुरेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्। उनका अनुसार रक्तदान कार्यक्रममा 27 जनाले रक्तदान गरेका छन्। रक्तदान गर्नेहरूमा नेपाली कांग्रेस रामेछापका जिल्ला सचिव लेखबहादुर कार्की, राष्ट्रिय युवा संघ नेपालका अध्यक्ष गणेश वज्र लामा, उपाध्यक्ष सुरेश बहादुर कार्की, अनेरा सोभियुका केन्द्रीय सदस्य सागर हरि अधिकारी लगायत रहेका छन्। कोभिड-19को असरका कारण ब्लड बैंकहरूमा रगतको अभाव हुन नदिन अन्तर्राष्ट्रिय लागू पदार्थ तथा अवैध तस्करी विरुद्धको दिवसको अवसर पारेर राष्ट्रिय युवा संघ नेपाल रामेछापले रक्तदान कार्यक्रम गरेको कार्कीले जानकारी दिएका छन्। सिन्धुलीको कमलामाई नगरपालिका 5 रानी खोलामा अवैध बालुवा उत्खनन गरिरहेको स्काभेटर र 3वटा ट्र्याक्टरलाई प्रहरीले नियन्त्रणमा लिएको छ। नियन्त्रणमा लिएको स्काभेटर र ट्र्याक्टरलाई आवश्यक कारबाहीका लागि आज जिल्ला समन्वय समितिमा पठाएको प्रहरीले जनाएको छ। रानी खोलामा स्काभेटर प्रयोग गरी बालुवा झिक्दै गरेको स्थानीयले सूचना दिएपछि प्रहरी टोलीले नियन्त्रणमा लिएको थियो। अवैध उत्खनन गर्ने स्काभेटर र ट्र्याक्टरलाई कारबाहीका लागि कमलामाई नगरपालिकासँग समन्वय भइरहेको जिल्ला समन्वय समितिका संयोजक शङ्कर राज वर्मा तिवारीले जानकारी दिएका छन्। जिल्ला प्रहरी कार्यालय रामेछापमा विभिन्न आपराधिक घटनामा कैद भुक्तान गरिरहेका थुनुवाहरूको लागि टेलिभिजन सेवा उपलब्ध गराएको छ। आज जिल्ला प्रहरी कार्यालय रामेछापमा 2 थान टेलिभिजन राखिएको हो। थुनुवाहरूको आचरण सुधार र नयाँ सकारात्मक कुराहरू सिक्ने सुविधा होस् भनेर सो व्यवस्था मिलाएको जिल्ला प्रहरी कार्यालय रामेछापका प्रमुख डीएसपी नवराज ढुङ्गानाले जानकारी दिएका छन्। उनका अनुसार थुनुवालाई सकारात्मक बाटोतर्फ डोर्याउन मद्दत पुगोस् भन्ने उद्देश्यले टेलिभिजन हेर्ने र केही किताब पढ्नेको व्यवस्था गरिएका प्रमुख ढुङ्गानाले जानकारी दिएका छन्। गत असार 1 गते बाढीले क्षति पुर्याएको सिन्धुपाल्चोकको पाँचपोखरी थाङपाल गाउँपालिका 2 याङ्रीमा रहेको याङ्रीको पुल गाउँपालिकाले मर्मत सम्भार गर्दै सञ्चालनमा ल्याएको छ। यस पुलसँग पाँचपोखरी थाङपाल गाउँपालिकाको 5 नम्बर वडा नम्बर 2 को माथिल्लो भेगमा गाउँ बस्ती तथा भूभागहरूमा प्रत्यक्ष सम्बन्ध जोडिएको छ। बाढीले जोखिममा परेको 110 मिटर लामो झोलुङ्गे पुलको मर्मत कार्य भएपछि प्रभावित स्थानीयवासीले राहत महसुस गरेका छन्। यसैबीच आज भीषण वर्षा भएकाले तल्लो तटीय क्षेत्रमा बसोबास गर्ने नागरिकहरूलाई सतर्कता अपनाउन हुन गाउँपालिका अध्यक्ष टासी ह्योल्मो लामाले सामाजिक सञ्जाल मार्फत अनुरोध गरेका छन्। सिन्धुलीको दुदौली नगरपालिकामा मोही लागेको जग्गाको लगत कट्टा एवं घर जग्गा रजिस्ट्रेसन सम्बन्धी छलफल तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। आज दुदौली नगरपालिकाको सभा हलमा मालपोत कार्यालय सिन्धुलीको आयोजनामा उक्त कार्यक्रम सम्पन्न भएको हो। मालपोत कार्यालय सिन्धुलीका प्रमुख नील राज शर्माको अध्यक्षतामा सम्पन्न कार्यक्रमको प्रमुख अतिथि दुदौली नगरपालिका प्रमुख घनश्याम राउत रहेका थिए। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी सुरेश नेउपाने, उपप्रमुख बालकुमारी दनवार लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा कस्ता व्यक्तिलाई मोहीको हकदार बन्ने, कस्ता व्यक्तिले मोहीको हक दाबी गर्ने, कहिले जग्गा मोहीले जग्गा धनीलाई बुझाउनु पर्ने दर रेटका विषयमा छलफल गरिएको थियो। जिल्लाको दुदौली नगरपालिकामा मोही लागेको जग्गा बढी मात्रामा रहेको दुदौली नगरपालिकाले जनाएको छ। सिन्धुली जिल्लाको मरिन गाउँपालिकाले बाख्रा पालन फर्मलाई उन्नत जातको बोयर बोका वितरण गरेको छ। गाउँपालिकाले आज वडा नम्बर 1 को नमुना बाख्रा पालन फर्म र वडा नम्बर 4 को दिप्ता एन्ड शुभम बाख्रा पालन फर्मलाई बोयर बोका वितरण गरेको हो। बाख्रा पालन व्यवसायमा लागेकाहरूलाई प्रोत्साहन साथै उन्नत जातको बोकाबाट आम्दानी बढाउन सकिने भएकाले उक्त बोयर बोका वितरण गरिएको गाउँपालिकाले जनाएको छ। आर्थिक वर्ष 2077-78 को स्वीकृत वार्षिक कार्यक्रम अन्तर्गत गाउँपालिकाको 3 लाख बजेटबाट दुईवटा बाख्रा फर्मलाई 93% को बोयर बोका वितरण गरिएको मरिन गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विनोद पोखरेलले जानकारी दिएका छन्। 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजनालाई भोलिदेखि राष्ट्रिय प्रसारण लाइनमा जोडिने भएको छ। 456 मेगावाट मध्ये 76 मेगावाट क्षमताको पहिलो युनिटबाट विद्युत उत्पादनको परीक्षण गरिने आयोजनाका CEO विज्ञान प्रसाद श्रेष्ठले जानकारी दिएका छन्। अहिले पनि केही काम भइरहेको र जुनसुकै बेला परीक्षण हुन सक्ने भएकाले सतर्कता र सुरक्षाको लागि सूचना प्रकाशन गरिएको उनले बताएका छन्। भोलिदेखि 19 गतेसम्म जुनसुकै बेला परीक्षण उत्पादन हुन सक्ने श्रेष्ठको भनाइरहेको छ। यो कामको लागि खिम्ती लामो सागु 132 केबीको लाइन बन्द हुने र यसकारण ढल्के बरदेखि कोहलपुरसम्मका सब स्टेशनबाट वितरित विद्युत केही समय कटौती हुन सक्ने नेपाल प्राधिकरणले जनाएको छ। माथिल्ला तामाकोशी जलविद्युत आयोजनाको विद्युत उत्पादनको मिति पटक पटक तोकिँदै आए पनि काम सम्पन्न नहुँदा स्थगित हुँदै आएको छ। काठमाडौँको थापथलीमा ट्रक र मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु भएको छ। थापथलीबाट माइतीघरतर्फ जाँदै गरेको ना 6 ख 3302 नम्बरको ट्रक र माइतीघरबाट थापथली जाँदै गरेको प्रदेश 02 026 प 1181 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिँदा दोलखा घर भई काँडाखारी बस्ने 29 वर्षीय अर्बत खड्काको मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते खड्काको उपचारका क्रममा राष्ट्रिय ट्रमा सेन्टरमा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा रामेछापका 23 वर्षीय कृष्ण खड्का घाइते भएका छन्। घाइते खड्काको सोही अस्पतालमा उपचार भइरहेको छ। मृतक खड्का नेपाल विद्यार्थी संघका नेता समेत रहेका थिए। प्रहरीले ट्रक चालक हिरालाल बललाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। रेडियो गौरव 97 मेगाहर्जको बेलुकी 8 बजेको खबर अझै बाँकी नै छ। कोरोनाबाट बच्न बेला बेलामा साबुन पानीले हात धुने बानी बसालौं। एकैछिन हात धुने विश्राम।
Hotel CO International Private Limited, near Pashupatinath Temple, Gaushala 9, Kathmandu.
Our service, attractive AC room with attached bath, 24 hours running hot and cold water, private kitchen and dining, rooftop restaurant with free Wi-Fi, free airport pickup and drop, 24 hours room service. Hotel CO International Private Limited, near Pashupatinath Temple, Gaushala 9, Kathmandu.
Telephone 014490555.
Email @gmail.com। Hotel Ugrachandi restaurant and bar.
हाम्रा सेवाहरू नेवारी खाजा, थकाली खाना, सेकुवा, तास, चाउमिन, अमेरिकानो, स्पेसल कफी लगायत सम्पूर्ण कफीका भेराइटी, विभिन्न प्रकारका खाजा सेट पाइन्छ। साथै अर्डर अनुसारका अफिस तथा होम प्याकिङ डेलिभरीको सुविधा पनि रहेको छ।
Hotel Ugrachandi restaurant and bar, Ugrachandi petrol pump सँगै। सम्पर्क 011 66 21 15, मोबाइल नम्बर 9851 16 21 15। विश्रामपछि अब बाँकी खबरहरू। उपप्रधान तथा गृहमन्त्री विष्णु प्रसाद पौडेलले लागू औषध प्रयोग र अवैध ओसार पसार नियन्त्रणका लागि सरकारी तथा गैर सरकारी क्षेत्र र समुदाय स्तरको सामूहिक ऐक्यबद्धता सहित साझा संकल्पको खाँचो रहेको औल्याएका छन्। अन्तर्राष्ट्रिय लागू औषध दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै गृहमन्त्री पौडेलले नेपालको जनसाङ्ख्यिक लाभको रूपमा रहेको युवा समुदायलाई लागू औषध नियन्त्रणको अभियानमा सरिक गराउन दिवसले प्रेरणा मिल्ने विश्वास व्यक्त गरेका छन्। उनले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न युवा शक्तिको परिचालन अपरिहार्य रहेको समेत बताएका छन्। पाँच विपक्षी गठबन्धनका नेताहरूले एकअर्कालाई धोका नदिने प्रतिबद्धता जनाएका छन्। आज दिउँसो संघीय संसद भवनको लोत्से हलमा पत्रकारसँगको अन्तर्क्रिया कार्यक्रममा पार्टीका शीर्ष नेताहरूले गठबन्धनमा कसैलाई धोका नहुने वचनबद्धता जाहेर गरेका हुन्। जनमोर्चाका महासचिव मनोज भट्टदेखि काङ्ग्रेस सभापति शेरबहादुर देउवासम्मले कुनै मूल्यमा एकअर्कालाई धोका नहुने बताएका छन्। भट्टले गठबन्धनसँगको सहकार्यमा आफ्नो हैसियत अनुसारको साथ सहयोग रहने बताएका छन्। यस्तै जसपाका नेता राजेन्द्र श्रेष्ठले पनि गठबन्धनबाट दायाँ बायाँ हुने सोचमा जसपा उपेन्द्र यादव पक्ष नरहेको बताएका छन्। त्यसपछि पत्रकारको प्रश्नको जवाफ दिने क्रममा नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले काङ्ग्रेस सभापति देउबाको साटो आफूलाई प्रधानमन्त्री बन्न प्रस्ताव आए पनि आफूले स्वीकार नगर्ने बताएका छन्। नेता नेपालले प्रतिनिधि सभा पुनर्स्थापना भएको अवस्थामा देउबालाई प्रधानमन्त्री बनाउने प्रक्रियाबाट आफू पछाडि नहट्ने बताएका छन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा रहेको अनुगमन समितिले विद्यालय तहका पाठ्यपुस्तकको बजारमा देखिएका मनोमानीबारे अनुगमन प्रारम्भ गरेको छ। केन्द्रका महानिर्देशक एवं अनुगमन समितिका संयोजक वैकुण्ठ अर्यालको नेतृत्वमा आज काठमाडौँको भोटाइटी बजारमा अनुगमन गर्दा कतिपय पसलका पुस्तकमा मूल्य सूचीमा कालो पोतिएको, तोकिएको भन्दा बढी मूल्य कायम गरेको, नेपालको पुरानै नक्साको तस्बिर प्रकाशन गरेको पाइएको छ। अनुगमन समितिका सदस्य एवं नेपाल अभिभावक महासंघका अध्यक्ष सुप्रभात भण्डारीका अनुसार अनुगमनलाई निरन्तरता दिई कारबाहीका लागि प्रतिवेदन तयार गरिने बताइएको छ। काली गण्डकी तिनाउ डाइभर्सन बहुउद्देश्यीय आयोजनाको सम्बन्धमा गण्डकी प्रदेश सरकारले असन्तुष्टि व्यक्त गर्दै सरकारको ध्यानाकर्षण भएको बताएको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले बुटवलमा रहेको आयोजनाको कार्यालयको उद्घाटन गरेपछि प्रदेश सरकारले औपचारिक रूपमा आफ्नो धारणा सार्वजनिक गरेको हो। सरकारका प्रवक्ता तथा मन्त्री कुमार खड्काले सामाजिक सञ्जाल फेसबुकमा सरकारको तर्फबाट विज्ञप्ति जारी गर्दै एकातिर जलमार्गको सम्भाव्यता अध्ययन गर्ने, अर्कोतिर डाइभर्सनको परियोजना कार्यालय नै स्थापना गर्ने संघीय सरकारको गतिविधि नै शंकाको घेरामा रहेको बताएका छन्। गण्डकी प्रदेशसँग कुनै सरोकार नै नराखी आयोजना कार्यालय उद्घाटन भएको र यसले प्रदेशवासीलाई झस्काएको प्रदेश सरकारले बताएको छ। 2071 सालको नीति तथा कार्यक्रममा यो आयोजना समेटिएदेखि नै तत्कालीन अवस्थामा गण्डकी अञ्चल र लुम्बिनी अञ्चलमा जिल्लामा यसको विरोध हुँदै आए पनि त्यसलाई सम्बोधन नगरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। हवस् त यिनै खबरहरूसँगै रेडियो गौरव 97 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जबाट एकसाथ प्रसारण भइरहेको बेलुकी 8 बजेको खबर अहिलेलाई सकियो। हाम्रो प्रसारणहरू फ्रिक्वेन्सी, अनलाइन, युट्युब र हाम्रो पात्रोबाट पनि सुन्न सक्नुहुनेछ। प्राविधिक मित्र रवि धिताललाई धन्यवाद। खबरबाट म सुदीप पनि बिदा हुन्छु। कोरोनाबाट बच्न बेला बेलामा साबुन पानीले हात धोई मास्क र सेनिटाइजरको सही तरिकाले प्रयोग गरौँ। नमस्कार। तपाई अहिले सुन्दै हुनुहुन्छ रेडियो गौरब 97 मेगाहर्ज। रेडियो गौरवमा अबको समय व्यापारिक विश्रामको।